हाम्रो मालदाजीहरूले के भन्नुहुन्छ, ए मेरो एउटै बाउ हुनुहुन्छ, एउटै हुनुहुन्छ बाउ।
बाउ त हाम्रो एउटै हो। तर हाम्रो यहाँ संसारका
भोलि
आमा भन्ने दुईटा छैन, बाउले एउटै छ हाम्रो।
बाउ एउटै छ नि।
त्यही भएर लाइफमा बाउले
क्यामेरामा झस्क्यो।
आज
यति लाग्छ मेरो दुख। हामी आठ भाइ छौँ बाउले नि अब
पहिलादेखि बनेको छ।
मेरो बाउ छन् र म
भोलि बिहान मेरो बाउ केही कुरो हामी साथमा हुन्छ। मेरो बाउले कसैलाई हात नलगाउँछ। यही मेरो मनमा त मैले
हाम्रो बुबुले के भन्नुहुन्छ भनेपछि, ए मेरो भाइ, मेरो दाइ, मेरो दाइ नभने मेरो भाइ त छ नि
उचे।
मुखले हो।
भनेर भन्छन्। तर फेरि हाम्रो जेठा भाइ
हजुर आँटेको।
दुई भाइ हुनुहुन्छ र अहिले एउटै बाउ छन्। भोलि बिहान बाउ अहिले छन् र पो ठाउँ ठाउँ यस्तो गर्ने उस्तो गर्ने के थाहा, कोटी मान्छे कोटी।
यही तमन्ना एउटा बाउ भोलि बिहान मेरो बुवालाई केही कसैको आइ नलाग्नु छैन।
130 मिनटको भिडियो छ।
केही कुरो भयो भने हामी आठ भाइले काँध खेलेर चलाउँछ के बुझिस् नि। बाहिर आएर फल्नालाई के आराम भन्ने नहोस्, हामीले पनि खान पाउने अब बिस्तारा बाटो गएर अरूको हामी अरू गरौँ भन्ने हाम्रो छैन। हामी भाइ नौ हार्ने गाई थाकिस् भन्दाखेरि कहाँ थाहा छ उहाँले।
भगवान्ले जुराइदिए जस्तै छ। चार भाइ छोरा, दुई बहिनी छोरी, चार भाइ छोरा, दुई बहिनी छोरी।
किस्मतवाला हो।
किस्मतवाला हुन्छ।
त्यही त दुःख लाग्छ त गाई।
नखटा।
उनीहरूले के भन्नुहुन्छ, रवि शेर्पाले भेनाजुले भोलि बिहान यादगार हुन्छ। छालाजी हाम्रा पापाको फोटो, मेरो फोटो गुगलमा हालिदिइहाल्नु। भोलि बिहान देखाएको हाम्रो आँसु झर्छ कि यस्तो दिन हामी यहीँ गर्थ्यौँ, यस्तो यस्तो फोटो थियौँ भनेर। तर एउटा कुरा के सालदाजी, ऋण व्यवहार भएको मान्छे यो हिमाचलमा कोही पनि आउन्न।